नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। यस वर्षबाट सुरु भएको तादी गाउँपालिकाको गोरुजुताई मेला उत्कृष्ट आन्तरिक पर्यटन प्रवर्धनको गन्तव्यको रूपमा गाउँपालिकाले विकास गर्ने। सुइरेचौरमा व्यावसायिक प्याराग्लाइडिङ उडान सुरु, 6500 फिट उचाइसम्म पुगेर मजा लिन सकिने। र स्थानीय तहको अवस्था अनुसार सङ्घीय सरकारले अनुदान रकम कटौती गर्न सुरु।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
समाचार अब विस्तारमा। नुवाकोटको तादी गाउँपालिकामा यस वर्षदेखि सुरु भएको गोरुजुदाई प्रतियोगिता उत्कृष्ट बनेको छ। माघे सङ्क्रान्तिको अवसरमा घिउ चाकु खाँदै गोरु जुदाईको मनोरञ्जनको लागि सुरु भएको मेला पहिलो वर्ष उत्कृष्ट बनेको हो। सदियौंदेखि नुवाकोटको तारुका र बेत्रावतीमा चल्दै आएको गोरु जुदाई प्रतियोगिता आन्तरिक एवं बाह्य पर्यटकहरूको गन्तव्य बनाउन यस वर्षदेखि तादी गाउँपालिकाको सात विषयमा सुरु भएको हो। तादी गाउँपालिकाको आयोजनामा सुरु भएको गोरु जुदाई प्रतियोगितामा 10 गोरुको भिडन्त भएको थियो। माघे सङ्क्रान्ति गोरुजुदाई उत्सव तथा विविध सांस्कृतिक कार्यक्रम मूल समिति तादी गाउँपालिका वडा नम्बर 4 सात विषयले आयोजना गरेको कार्यक्रममा तादी गाउँपालिकाका अध्यक्ष नारायण प्रसाद पाण्डेले कला र संस्कृतिको सम्मान र संरक्षणको लागि पालिका तयार रहेको बताए। पहिलो वर्षमा नै उत्कृष्ट सहभागीहरू रहेको र आन्तरिक पर्यटन प्रवर्धनको गतिलो माध्यम बन्न सक्ने बताए।
विगतका अन्य ठाउँका अनुभवहरू लिएर यस्ता कार्यक्रमहरूलाई आगामी वर्ष यस तादी गाउँपालिकाले एउटा गौरवको कार्यक्रम राखेर कार्यक्रम गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यसको लागि तादी गाउँपालिकाले हरेक प्रकारको सहयोग उपलब्ध गराउनेछ भनी पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। यहाँ विभिन्न स्टलहरू हुनेछन्, विभिन्न स्वास्थ्य समस्याहरूको बारेमा हामीले स्वास्थ्य शिविर राख्नेछौँ। त्यस्तै गरी अन्य आवश्यक सामग्रीहरूको चाहिँ जो गरेर हामीले यस ऐतिहासिक तादी गाउँपालिकाको गोरु जुदाई र तथा माघे सङ्क्रान्तिको जुन यो पर्व आगामी वर्ष भव्य रूपमा मनाउनेछौँ।
गाउँपालिकाको सहयोगमा आगामी प्रत्येक वर्ष गोरुजुदाई मेलाको आयोजना गर्ने आयोजक संस्थाले जनाएको छ। साहसिक पर्यटनको एक माध्यम प्याराग्लाइडिङका लागि काठमाडौँ उपत्यका नजिकै दुई क्षेत्र थपिएका छन्। नेपाली नागरिक उड्डयन प्राधिकरणका अनुसार सुइरेचौर शिवपुरी गाउँपालिका क्षेत्रमा एक प्याराग्लाइडिङ जोन थपिएको छ। प्राधिकरणका अनुसार यहाँ नेपाल प्याराग्लाइडिङ प्रणालीले प्याराग्लाइडिङ उडाउने गरी अनुमति लिएको हो। यस क्षेत्रमा अधिकतम 6500 फिटसम्मको उचाइसम्म उडान गर्न सक्ने गरी उक्त कम्पनीले अनुमति पाएको हो। केही समय अगाडि पोखरामा मात्र सीमित यो साहसिक खेल पछिल्लो समय देशभर विस्तार हुने क्रममा रहेको छ। यसभन्दा अगाडि नै प्याराग्लाइडिङको लागि सुरेचौरमा परीक्षण भएको थियो। परीक्षण उडान सफल भएपछि त्यसलाई व्यावसायिक रूप दिन थालेको हो। साहसिक पर्यटकहरूलाई लोभ्याउनको लागि प्याराग्लाइडिङले थप मद्दत पुग्ने बताइएको छ। चालु आर्थिक वर्षको साउनदेखि पुस मसान्तसम्म 6 महिनामा रसुवा भन्सार कार्यालयबाट 7 अर्ब 33 करोड राजस्व सङ्कलन भएको छ। यहाँबाट दैनिक सरदर 3 करोड राजस्व सङ्कलन हुने गर्छ। रसुवा भन्सार कार्यालय टिमुरेका प्रमुख भन्सार अधिकृत पुण्यविक्रम खड्काका अनुसार गत आर्थिक वर्षको सुरुको 6 महिनामा पनि 5 अर्ब 62 करोड रुपियाँ राजस्व सङ्कलन भएको थियो। उत्तरी नाका रसुवागढी हुँदै जुत्ता, चप्पल, थर्मस, इलेक्ट्रोनिक सामान, कम्बल, विद्युत निर्माणका सामग्री, कपडा, खेलौना, तयारी पोसाक, जिम्बु लगायतका सामग्री आयात हुने गरेको छ। यो सामग्रीको मूल्याङ्कनबाट उक्त राजस्व सङ्कलन भएको हो। छिटो छरितो सामान परीक्षण गर्न 30 जाँचकी परिचालन गरिएको बताउँदै प्रमुख भन्सार अधिकृत खड्काले राजस्व चुहावट रोक्ने कार्यमा सशस्त्र प्रहरी बल भन्सार सुरक्षा 21 नम्बर गुल्मले राम्रो काम गरिरहेको जनाएको छ। चीनको केरुङबाट सामान लिई भन्सार हातामा प्रवेश गर्ने मालवाहक ट्रक कन्टेनरको छिटो छरितो परीक्षण भइरहेकाले दैनिक रूपमा 50-60 ट्रक कन्टेनरको जाँच पास हुने गरेको छ। स्थानीय प्रशासन सुरक्षा निकायबाट भएको सहयोग एवं भन्सार कर्मचारीले अहोरात्र गरेको योगदानकै कारण नियमित रूपमा राजस्व सङ्कलन गर्ने कार्य सहज भएको भन्सार कार्यालयले जनाएको छ। सङ्घीय सरकारले आर्थिक अनुशासनमा नबस्ने स्थानीय तहलाई आर्थिक वर्षबाट आर्थिक अनुदान कटौती गर्न थालेको छ। आर्थिक अनुशासनमा नबस्ने, अहिलेसम्म गाउँ र नगरसभा नगर्ने तथा लेखा परीक्षण नगराउने एवं दरबन्दी भएर पनि समायोजन गरी पठाएका कर्मचारीलाई हाजिर नगराउने स्थानीय तहको अनुदानको रकम कटौती हुन थालेको हो। आगामी आर्थिक वर्षदेखि सङ्घीय सरकारले प्रदान गर्ने अनुदानमा कटौती गर्ने जनाएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार अहिलेसम्म पनि 2 दर्जन स्थानीय तहले गाउँ र नगरसभा गरेका छैनन्। त्यस्तै सङ्घीय सरकारले स्थानीय तहमा पठाएका 200 कर्मचारीलाई हाजिर नगराई मन्त्रालयमै फिर्ता पठाएका छन्। मन्त्रालयले कानुन सम्मत काम नगर्ने स्थानीय तहको सूची तयार गर्न लागेको र अनुदान कटौती गर्न थालेको अर्थ मन्त्रालय एवं राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगसँग कुरा भइसकेको जनाएको छ। आर्थिक अनुशासनमा नबस्ने स्थानीय तहलाई अनुदान कटौती गर्न अर्थ मन्त्रालय र वित्त आयोग सहमत भएका छन्। सरकारले अहिले स्थानीय तहलाई जनसङ्ख्या, क्षेत्रफल, मानव विकास सूचकाङ्क, खर्चको आवश्यकता, राजस्व सङ्कलनमा गरेको प्रयास, पूर्वाधार विकास र विशेष अवस्था शीर्षकमा अनुदान रकम प्रदान गर्दै आएको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले जनाएको छ। सरकारले उक्त शीर्षकमा प्रदान गरेको अनुदानलाई कानुनी दायरासँगै जोड्दै कटौती गर्न सक्ने आधार समेत तय गर्न लागेको हो। सङ्घीय सरकारले स्थानीय तहलाई न्यूनतम 13 देखि 80 करोड रुपैयाँसम्म सिधै बजेट उपलब्ध गराउँदै आएको छ। रसुवाको उच्च हिमाली भूभागमा भारी मात्रामा हिमपात हुँदा जनजीवन कष्टकर बनेको छ। बुधबारदेखि लगातार पानीले उत्तरी क्षेत्रमा चिसो बढ्नुका साथै उच्च हिमालय क्षेत्र गोसाइकुण्ड, चोलाङपाटी, लौरी विनायक, नागथली, चन्दनबारी, थुन्चेको लेक, लाङटाङ, क्यान्जिन, ठुलो स्याप्रोमा हिमपातले जनजीवन प्रभावित बनेको हो। चिसो बढेसँगै जिल्लाका स्थानीयवासी घर बाहिर निस्कन सकेका छैनन् भने कृषकहरू पनि हिमपात र वर्षा भएपछि अन्नबाली सप्रने भन्दै खुसी भएका छन्। रसुवा नागरिक समाजका अनुसार बिरामी लगायत वृद्ध वृद्धाहरू न्यानो भएर बस्न आग्रह गरेको छ। यता हिमपात भएसँगै रसुवामा पर्यटकहरूको बाक्लो उपस्थिति हुन थालेको छ। विशेष गरी विदेशी पर्यटकहरू हिमपातका कारण चिसो मौसममा रमाइलो गर्नका लागि रसुवा पुग्ने गरेका छन्। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन सम्बन्धी आयोगको ऐन संशोधन गर्न प्रमुख दुई दलबीच सहमति भएको छ। ऐन संशोधन लगायतको विषयमा टुङ्गोमा पुग्न प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार भएको बैठकमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा र प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस यस्तो सहमतिमा पुगेको हो। ऐन संशोधनलाई कानुन मन्त्रालयबाट अघि बढाएर चाँडै संसदमा पेश गर्ने र सिफारिस समितिले सिफारिस गरेका नाम स्वीकृत गर्ने सहमति दुई दलबीच भएको छ। हिउँदे अधिवेशनमै पारित गर्ने गरी ऐन संशोधनको प्रक्रिया अघि बढ्ने नेकपाले जनाएको छ। यस्तै सिफारिस समितिले सिफारिस गरेका नाम स्वीकृत गरेर शान्ति प्रक्रियाको बाँकी कामलाई निष्कर्षमा पुर्याउन प्राथमिकता दिने सहमति पनि दुई दलबीच भएको छ। गत चैत दोस्रो साता बसेको मन्त्री परिषद बैठकले आयोगमा रिक्त पदाधिकारी सिफारिस गर्न पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको अध्यक्षतामा 5 सदस्यीय सिफारिस समिति बनाएको थियो। बैठकमा प्रधानमन्त्री केपी ओली, नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, पूर्व सभामुख तथा नेकपा नेता सुभाष चन्द्र नेम्वाङ, नेकपा केन्द्रीय सदस्य देवकोटा, काङ्ग्रेस नेताहरू डाक्टर मिनेन्द्र रुजाल र रमेश लेखक सहभागी भएका थिए। मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौता मुलुकको हित विपरीत रहेको भन्दै नेपालका लागि नेपाली अभियान लगायतले शनिबार काठमाडौँमा प्रदर्शन गरेका छन्। उक्त सम्झौताले नेपालको हित नहुने र विदेशीमा आत्मनिर्भर रहनुपर्ने भन्दै उनीहरूले काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले कुनै पनि हालतमा MCC सम्झौतालाई संसदबाट पारित गर्न नहुने भन्दै प्लेकार्ड प्रदर्शन गरेका थिए। यस्तै सूचना प्रविधि लगायत विभिन्न विधेयकले नागरिकको स्वतन्त्रताको हकमाथि नै खतरा भएको भन्दै संविधान विरोधी ऐन अघि नबढाउन सरकारको ध्यानाकर्षण गराएका छन्। यस्तै सूचना प्रविधि लगायत विभिन्न विधेयकले नागरिकको स्वतन्त्रताको हकमाथि नै खतरा भएको भन्दै संविधान विरोधी ऐन अघि नबढाउन सरकारको ध्यानाकर्षण गराएका छन्। समाचार सक्नुअघि आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। यस वर्षबाट सुरु भएको तादी गाउँपालिकाको गोरुजुताई मेला उत्कृष्ट आन्तरिक पर्यटन प्रवर्धनको गन्तव्यको रूपमा गाउँपालिकाले विकास गर्ने। सूर्यचौरमा व्यावसायिक प्याराग्लाइडिङ उडान सुरु, 6500 फिट उचाइसम्म पुगेर मजा लिन सकिने। र स्थानीय तहको अवस्था अनुसार सङ्घीय सरकारले अनुदान रकम कटौती गर्न सुरु। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।